यो फुल फुलमा छर्किनु पर्ने हुन्छ र फुल फुलमा छर्किँदा र एक दुई दिनमा पानीले भिजाइसकेपछि यो लाई मजाले हटेर जान्छ। र यहाँ पनि सर्छ कि यसरी मैले छर्किदिएँ। र यहाँ चाहिँ धेरै लागिरहेछ लाई चाहिँ। यो लाई लागेको कारणले जुन यो फुल खेल्दैछ यो फुल सबै मर्छ र मजाले कोसा लाग्न पाउँदैन। अहिले चाहिँ खासै लाई चाहिँ सबैतिर सरिसकेको चाहिँ छैन, तर एक ठाउँ झुप्प रहेको छ। यो एक ठाउँ झुप्प रहेको कारणले लाई सबै अरूतिर पनि सर्छ र यो झुप्प रहेको ठाउँमा म अझ बढी औषधि हालिदिन्छु। र एक दुई दिन अब एक दुई दिनमा पानीले भिजाइसकेपछि।
हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईहरुलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 8 बजे र 8 बजे हाम्रो ठाउँमा पुरै घाम लागिरहेको छ। तर यता यता वरिपरि सबै तुवालोले ढाकिरहेको छ, अहिले देखेको चाहिँ छैन, तर सधैँ जस्तै तुवालोले ढाकिरहेको छ। र यहाँ मम्मी हुनुहुन्छ अचार बनाउनको लागि टमाटर टिप्दै हुनुहुन्छ। यो टमाटरमा पनि पानी हाल्दै गरेको छ यो टमाटरमा, र टमाटर पनि बिस्तारै बिस्तारै राम्रै आइरहेछ। र यहाँ रहेको छ सुन्तलाको बोट। मम्मीले यहाँ अचार बनाउनको लागि टमाटर टिपेर आउनुभयो। र म यहाँ जाँदैछु, यता जाँदैछु यो हिउँदे सिमीमा जुन जाडोमा हुने सिमी छ, यहाँ सबै लाई लागिरहेको छ। अगाडिको भिडियोमा पनि मैले तपाईँलाई देखाएको थिएँ, यहाँ सबै लाई लागिरहेको छ यो सिमीमा, यहाँ देख्न सक्नुहुन्छ। र यो सिमीमा म यो लाईको औषधि छिट्नेवाला छु। यो मैले तयार पनि गरिसकेको छु लाईको औषधि। र यो छिटिसकेर एक दुई दिनमा पानी लगाएपछि यो लाई सबै झर्छ र मजाले आउने गर्छ। यो हिउँदे सिमी पनि मजाले फुल खेलिरहेछ।
यहाँ भर्खर टिपेर ल्याउँदै थियो नि।
र यहाँ देख्न सक्नुहुन्छ सबै लाई लागिरहेछ, तर यता चाहिँ खासै लाई चाहिँ लागेको छैन। तर यता पनि म सबै हानिदिनेछु औषधि। कस्तो मजाले लागिरहेको छ कोसाहरू, फुल पनि मजाले खेलिरहेछ, कोसा पनि मजाले लागिरहेछ। यता यहाँ तलदेखि नै फुल सबै खेलिरहेछ, यहाँ मुनिदेखि नै यहाँदेखि नै फुल सबै खेलिरहेछ, ऊ माथि सबै धेरै फलिरहेछ। र यता मुनितिर पनि सबै रहेको छ, यता तल्लोतिर यहाँ पनि लाई लागिरहेछ। र म अब लाईको औषधि छिटिदिन्छु यसलाई।
अब म यो लाईको औषधि सबै छर्किदिन्छु। यहाँ धेरै लागिरहेछ र यो फुल फुलमा छर्किनु पर्ने हुन्छ र फुल फुलमा छर्किँदा र एक दुई दिनमा पानीले भिजाइसकेपछि यो लाई मजाले हटेर जान्छ। र यहाँ पनि सर्छ कि यसरी मैले छर्किदिएँ। र यहाँ चाहिँ धेरै लागिरहेछ लाई चाहिँ। यो लाई लागेको कारणले जुन यो फुल खेल्दैछ यो फुल सबै मर्छ र मजाले कोसा लाग्न पाउँदैन। अहिले चाहिँ खासै लाई चाहिँ सबैतिर सरिसकेको चाहिँ छैन, तर एक ठाउँ झुप्प रहेको छ। यो एक ठाउँ झुप्प रहेको कारणले लाई सबै अरूतिर पनि सर्छ र यो झुप्प रहेको ठाउँमा म अझ बढी औषधि हालिदिन्छु। र एक दुई दिन अब एक दुई दिनमा पानीले भिजाइसकेपछि मजाले हटेर जान्छ यसलाई। यहाँ चाहिँ खासै लागेको छैन लाई चाहिँ, तर सर्छ कि भनेर मैले पनि सबै लाईको औषधि छर्किदिएँ।
यता उँभोपट्टि पनि लगाइदिनु, यता उँभोपट्टिबाट पनि उता त्यो।
र त्यता उँभो पनि रहेको छ, यो पनि म छर्किदिन्छु।
बोल्दै हुनुहुन्छ तर फोनै छैन त।
र यता उँभो पनि सबै लाइरहेको छ, यता पनि मैले छर्किदिएँ र यहाँ पनि सबै रहेको छ।
र अहिले दिउँसोको काम गर्दा गर्दै ब्लग खिच्नको लागि इन्डिङ गर्नको लागि बेलुकाको 4 बजेको छ र मैले 4 बजी ब्लग सुट गरिरहेको छु। र 4 बजी देख्न सक्नुहुन्छ हाम्रो ठाउँको मौसम यस्तै रहेको छ। डाँडा काँडाको तुवालो अलिअलि चाहिँ खुल्लिरहेछ, तर डाँडा काँडामा यता यतातिर सबै तुवालो लागिरहेछ, अलिअलि मात्रै खुल्लिरहेछ र घाम पनि अस्ताउन लागिरहेछ। र म यहाँ रहेको छु नरुवाबारीमा, नरुवा काट्नको लागि म आएको छु। घाम लागेर न्यानो चाहिँ भइरहेछ, तर भित्र बस्दाखेरि निकै जाडो रहेको छ अहिले। र यो जाडोमा बाल्नको लागि पोरै हिउँदमा काटेर यो यसरी दाउरा राख्ने गरिन्छ। यो चाहिँ अम्बकको दाउरा रहेको छ र यो देख्नुहुन्छ यो चाहिँ एभोकाडोको पात रहेको छ, यसको पनि दाउरा हुन्छ। यो पात चाहिँ वस्तुले खायो भने वस्तुलाई विष हुन्छ, त्यसैले यसलाई वस्तुलाई खुवाइँदैन, काटेर त्यत्तिकै राख्ने गरिन्छ र जाडोमा बाल्ने गरिन्छ यसलाई खोलेमा लगेर।
भित्र त बालिँदैन, खोले पकाउँदाखेरि यो बाल्ने गरिन्छ। यो चाहिँ सबै अम्बकको दाउरा रहेको छ। र यता रहेको छ यो चाहिँ कुटमिरोको घाँस जुन गाईबस्तुलाई खुवाउने गरिन्छ। र यता रहेको छ नरुवा, कोदोको नरुवा। कोदोको नरुवा चाहिँ यति रहेको छ, यहाँ अलिकति रहेको छ र यहाँ एक गरो रहेको छ। र यो गरोको चाहिँ ऊ परसम्म काटेर सिद्धिन आँटिरहेछ। त्यो पर काटेको जुन छ त्यहाँदेखि उता चाहिँ काटेर सुकाएर त्यसलाई स्टोर गर्ने गरिन्छ। अस्ति पनि अलिकति स्टोर गरेको र यसलाई स्टोर गरेपछि पछि पानी परेको बेला गाईबस्तुलाई बाख्रालाई खुवाउने गरिन्छ, जुन न्यानो हुने गर्छ गाईबस्तुलाई। पहिला चाहिँ यहाँदेखि ऊ परसम्म कोदो रोप्ने गरिन्थ्यो, त्यहाँ अहिले चाहिँ रोपिँदैन, किनकि यहाँ कोदो रोप्दाखेरि धेरै सेप भएर कोदो पनि खासै मजाले फस्टाएन र यहाँदेखि उता मात्रै कोदो मकै बाली लाउने गरिन्छ। यहाँ चाहिँ यो नेपियर घाँस रोपेको छ भने यहाँदेखि उता चाहिँ अम्रिसो रहेको छ, जुन अम्रिसो काट्न म आइरहेको छु हँसिया लिएर। र यो फुल चाहिँ अम्रिसोको कुच्चो बनाइन्छ र हाम्रोमा चाहिँ अम्रिसो धेरै हुने गर्छ, जसलाई हामीहरू बेच्ने पनि गर्छ। यता तल जङ्गलमा धेरै अम्रिसो रहेको छ, यहाँ तल पनि रहेको छ। यहाँको चाहिँ खासै अम्रिसोको फुल फुलेको छैन र यहाँ तल जङ्गलमा चाहिँ अम्रिसोको फुल धेरै फुलिरहेछ। र यो मान्छे बनाएर यसरी राख्ने गरिन्छ कोदो हुँदाखेरि, किनकि मृगहरू धेरै आउने गर्छन्। यो मान्छे चाहिँ अस्ति यहाँ राखेको थिएँ मैले, अहिले चाहिँ त्यहाँ लानुभएछ मम्मीले। र त्यो देख्दाखेरि मृग चाहिँ त्यति आउँदैनन् र कोदो सुरक्षित हुने गर्छ, मृगले खाँदैन। र अम्बक पनि अहिले चाहिँ सबै सिद्धियो, अम्बकको सिद्धिने सिजन पनि भयो र अम्बक चाहिँ अलिअलि मात्रै काहीँ काहीँ काँचो काँचो अम्बक मात्रै बाँकी रहेको छ। अम्बक अब जाडोको कारणले गर्दाखेरि पाक्दैन अम्बक र यो सानसानै हुने गर्छ, यत्तिकै अलिअलि पाक्ने गर्छ तर खासै त्यति पाक्दैन जाडोको कारणले गर्दाखेरि। र यहाँ पनि रहेको छ सबै नरुवा। र साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।